पुरानो गुह्येश्वरी मन्दिर प्राङ्गण बिहानको 6 बजे छ। नमस्कार, जोजोलपा। अहिले हामी पुरानो गुह्येश्वरी मन्दिरको प्राङ्गणमा आज पुरानो गुह्येश्वरीको उत्पत्तिको दिन अर्थात् प्रादुर्भाव भएको दिन भन्ने मान्यता रहेको छ। यसै क्रममा अहिले हामी यसै पुरानो गुह्येश्वरी मन्दिरको बिहानी नित्य पूजालाई जोडिरहेका छौँ र हामी सम्भव भए यस मन्दिरबारे केही कुरा, यस मन्दिरमा हरेक दिन नित्य पूजा गर्दै आउनुभएको अहिले बिहानीको नित्य पूजा हुने तयारी भइरहेको छ। यसैलाई अहिले हामी जोडिरहेका छौँ। अहिले बिहानको 6 बजेको छ। पुरानो गुह्येश्वरी विशेष आजको हाम्रो यात्रा पुरानो गुह्येश्वरीको उत्पत्ति अर्थात् प्रादुर्भावको बिहान अहिले हामी पुरानो गुह्येश्वरीको बिहानी नित्य पूजालाई जोड्ने क्रममा छौँ। अहिले बिहानको 6 बजेको छ। यहाँ पुरानो गुह्येश्वरीमा यसरी विविध मठ मन्दिरहरू रहेको छ।
ओम सरस्वती ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ओम नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ओम नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ओम नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ओम।
गुह्येश्वरी मन्दिरको अव्यवस्थित व्यवस्थापन। आज गुह्येश्वरीको प्रादुर्भावको दिन हामी विशेष गुह्येश्वरी मन्दिर दर्शन गराइरहेका छौँ।
गुह्येश्वरी मन्दिरको ठिक सामान्य यसरी यहाँ जहाँ हात धुनुपर्ने छ त्यहीँ नै यसरी जुठो मिल्काइएको छ। गुह्येश्वरी व्यवस्थापन समितिले यसबारे पक्कै विचार गर्नुपर्ने अवस्था छ। गुह्येश्वरीमा रहेको लौडो विनायक मन्दिर। अहिले हामी आज गुह्येश्वरी प्रादुर्भावको दिन आज हामी केही गुह्येश्वरी सम्बन्धी विशेष जोडिरहेका छौँ। गुह्येश्वरी मन्दिर प्रवेश द्वारमै रहेको लौडो विनायक यो मन्दिर गोसाइकुण्डको लौडो विनायकबाट प्रतिलिपिको रूपमा ल्याइएको भन्ने गरिन्छ। ओके भेन्डियामा होला। देवताको पूजामा अति नै प्रिय भीमसेनलाई प्रिय भीमसेन पाती। पहिला पहिला मौलिक पूजामा यसरी नै भीमसेन पात चढाउने परम्परा। भीमसेन मन्दिरको गणेश मन्दिरको ठिक सामान्य रहेको भीमसेन मन्दिर। आज हामी जोडिरहेका छौँ विशेष गुह्येश्वरी मन्दिर। आजको दिन गुह्येश्वरी मन्दिरको प्रादुर्भाव भएको मान्यता रहेको छ र आजको दिन काठमाडौँ उपत्यकामा सबैभन्दा बढी जाडो हुने दिनको रूपमा पनि लिने गरिन्छ।
यहाँ भीमसेन लगायत जय हनुमानजीको पनि अहिले मूर्ति प्रतिस्थापन भएको छ। आज हामी जोडिरहेका छौँ पुरानो गुह्येश्वरी मन्दिर विशेष। बिहानदेखि टाढा टाढाबाट भक्तजनहरू आउने पनि गरिन्छ यस मन्दिरमा। यहाँ पुरानो गुह्येश्वरी लगायत अन्य विविध मठ मन्दिर, चैत्य, चिबा पनि रहेको छ। यो भजन पार्टी।
खै सबैजना आयो भने
दिदीहरू कहाँदेखि आउनुभयो? बागबजार। आज चाहिँ हाम्रो यो पुरानो गुह्येश्वरीको प्रादुर्भाव दिन भन्ने गरिन्छ है। आजको उत्पत्ति भएको आज विशेष हो पुरानो गुह्येश्वरी।
यहाँ आउने भनेर आयो होइन भाइ।
आज म पनि त्यही भएर यहाँ विशेष हेर्दैछु।